पकाएर खाने भाँडा लैगयो। 50 किलो चामल लिएर आएको थिएँ, त्यो पनि जम्मै लैदियो। अरू केही पनि छैन त, कहाँ जाने हो, के गर्ने हो? अब पोहोरदेखि छोराहरू पनि उहाँ बेलुवा छोरा बसेछन्।
दर्शकवृन्द, बुटवलको ज्योतिनगरको बस्तीहरू यो वर्ष पनि पहिरोको जोखिममा। सुतिरहेकै बेलामा एक्कासी बाढी घरभित्र पसेर घरको सबै सामान बगायो।
त्यही राजपरिवार आएर चाहिँ 25 किलो चामलहरू भाँडाहरू दिएको थियो, त्यही पनि लगिदियो आज।
दर्शक नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। फरवार्ड खबरको साथमा छु म गोविन्द भूषाल।
नाली पनि पुरेर यता गयो बिहान।
त्यो पनि वाल हो, यो पनि वाल थियो। यो पुरेर पनि माथिबाट एकदम छुट्टिएर चाहिँ विशाल तरिकाले आयो क्या। आउँदाखेरि यहाँ ब्लक भयो, ब्लक भएपछि यतातिर।
दर्शकवृन्द, आजभन्दा ठिक एक वर्ष अगाडि नै हामीले यसै ठाउँबाट रिपोर्टिङ गरेका थियौँ, जुन ठाउँमा बुटवल उपमहानगरपालिकाका पूर्व मेयरलाई यसै ठाउँका स्थानीयवासीले मुक्का समेत प्रहार गरेका थिए। दर्शकवृन्द, यो वर्षको वर्षायाम सुरु भएसँगै आज बिहानैबाट बुटवल लगायत देशका विभिन्न भागहरूमा बाढी पहिरो गएका छन्। यसैबीच हामीले थप जानकारी लिनको लागि बुटवलको ज्योतिनगरको बस्तीमा आएका छौँ। दर्शकवृन्द, यहाँ विभिन्न घरहरू क्षति भएको खबर पाए लगत्तै हाम्रो टिमले ज्योतिनगरबाट रिपोर्टिङ गरेका हौँ।
यहाँ यस्तो भन्ने कुरा आएको थिएन। अघिल्लो बाढी पहिरो जाँदाखेरि यहाँको जसको विस्थापित हुन्छ उहाँहरूलाई एक कुन्टा घर हामी उहाँहरूले रोजेको ठाउँमा बसा गराइदिने भन्ने कुरा थिएन अघिल्लो सालमा। के भएछ त्यो कुरा हजुरहरूले थाहा पाउनुभयो कि पाउनु भएन कि?
तर त्यो त्यतिखेर थियो, त्यो कुरा थियो, तर चाहिँ पछि भएन, त्यो हरायो त्यो।
हजुर, आफै त्यो कुरा चाहिँ त्यत्तिकै हरायो।
त्यत्तिकै हरायो।
दर्शकवृन्द, यो भिडियो तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा आफ्नो कमेन्ट गर्नुहोला।
बनाएको पुलिस
साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। आउनुहोस्, ढिलै नगरी लागौँ अब भिडियो रिपोर्टतर्फ।
तपाईँको घर कुन यही हो घर?
यही हो।
यो बिहान कतिखेर आएको थियो यो पहिरो?
बिहान पानी परेको त 4 बजे हो, 4 बजेबाट हो के अरे, 4:30 बजे र 2:45 बजे, 3:30 बजेबाट हो।
हजुर
र हल्का हल्का परेको थियो। त्यसपछि चाहिँ एकदम 4 बजे अलि बढी पऱ्यो।
हजुर।
अनि 5:30 बजेतिर त एकदम खोलामा नटोर्नै सक्ने गरी आयो। यहाँ ब्लक भइदियो। ब्लक भइदिएपछि यतातिर चाहिँ हान्यो, हानेपछि अगाडिको चाहिँ दुईवटा कोठामा चाहिँ क्षति गरायो, अनि सामानहरू सबै।
जुन यो फोरिएको देखिया छ नि यो घरको वाल, यो चाहिँ आज बिहानै फोरिएको कि पोहोर साल नै हुँदाखेरि?
हजुर, होइन, यो पोहोर फोरेको अहिले चाहिँ अहिले यहीँबाट पस्यो, यो बाटै भयो यो
यो चाहिँ यता नाली बनाएको थिएनन् कि के थियो अवस्था? यता नाली पनि पुरेर यता गयो बिहान।
नाली बनाएको थिएँ। त्यो पनि वाल हो, यो पनि वाल थियो। यो पुरेर पनि माथिबाट एकदम छुट्टिएर चाहिँ विशाल तरिकाले आयो क्या। आउँदाखेरि यहाँ ब्लक भयो, ब्लक भएपछि यतातिर लाग्यो।
यो अघिल्लो सालको पहिरोले हजुरलाई केही क्षतिपूर्ति के प्राप्त भएको थियो कि के भएको थिएन हजुरको?
प्राप्त भन्नाले अब चाहिँ त्यही राजपरिवार आएर चाहिँ 25 किलो चामलहरू भाँडाहरू दिएको थियो, त्यही पनि लगिदियो आज।
ए
त्यही पनि लगिदियो।
आज के के क्षति भयो हजुरको भित्र?
आज चाहिँ नि यो भाँडाकुँडाहरू भयो, यताउति चामलहरू हो, 50 किलो चामल लिएर थिएँ अस्ति भर्खर, त्यो लगिदियो। अनि त्यहाँदेखि आटाहरू भयो, यस्ताहरू।
अनि तपाईँ के अपेक्षा गर्नुभयो त अब आगामी दिनहरूमा?
अब आगामी दिनमा त अब के गर्ने, अब चाहिँ नि पहिला सुरुमा त ज्यान बचाउनु पऱ्यो, घर छोड्नु पऱ्यो कि। अब यहाँ चाहिँ अहिले आज त बिहान पख भइदियो, अहिले राति भएदेखि समस्या पर्ने थियो।
के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूको? त यहाँ जोखिममा छ, उच्च जोखिममा छ होइन? बर्खाको सुरुवात भइसक्यो, अब सुरुवातमा यस्तो भएछ भने आगामी दिनमा त अझै ठुलो वर्षा आउनेछ, पानी आउनेछ होइन? के आश गर्नुभएको थियो, के गर्दाखेरि हामी जोगिन्थ्यौँ, हाम्रो घर जोगिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब चाहिँ अब पहिला सुरुमा त हामीले अब घर छोडेर ज्यान बचाउनु पऱ्यो एक नम्बर त्यो। अनि चाहिँ अर्को अब यहाँ यो वाल साल उठाउनको लागि पनि केही गर्न सकिएन। अब चाहिँ अलिक निम्न स्तरको परियो है। अब बाहिर यो टोल कमिटीले पनि केही गरेका छैनन्, केही सहयोग गरेका छैनन्। अब एकचोटि हामीले चाहिँ 15,000 पाएको थियौँ, यो कोठा सोठा सफा गर्नु हो कि 2 महिनाको किराया भाडा भनेर पनि सुन्थेँ मैले, त्यो 15,000 पाएको। त्यसपछि चाहिँ यहाँ चाहिँ धेरै चाहिँ नि पहल त धेरै थियो, तर चाहिँ त्यो पहल अनुसारले भएन, यहाँ केही पनि भएन।
यहाँ कति घर हुनुहुन्छ यहाँ क्षति भएको यो पहिरोले?
क्षति भएको त अब चाहिँ नि यो एउटा ध्वस्तै भयो।
हजुर।
अनि ऊ त्यहाँनिर एउटा चाहिँ गणेशको घर त्यो पनि ध्वस्तै भएको हो। अनि चाहिँ यहाँ चाहिँ हाम्रो पनि यो एकदम ऊ हो।
उहाँहरू अहिले कहाँ हुनुहुन्छ? यही कतै बस्ने व्यवस्था गराइदिनु भयो कि उहाँहरूले आफै व्यवस्था गरेर कतै बस्दै हुनुहुन्छ?
आफै किरायमा बस्नुहुन्छ।
यहाँ यस्तो भन्ने कुरा आएको थिएन। अघिल्लो बाढी पहिरो जाँदाखेरि यहाँको जसको विस्थापित हुन्छ उहाँहरूलाई एक कुन्टा घर हामी उहाँहरूले रोजेको ठाउँमा बसा गराइदिने भन्ने कुरा थियो नि अघिल्लो सालमा। के भएछ त्यो कुरा हजुरहरूले थाहा पाउनुभयो कि पाउनु भएन कि?
तर त्यो त्यतिखेर थियो, त्यो कुरा थियो, तर चाहिँ पछि भएन, त्यो हरायो त्यो त्यत्तिकै।
हजुर, आफै त्यो कुरा चाहिँ त्यत्तिकै हरायो।
त्यत्तिकै हरायो। हामीले यो यस्तो घर भत्किएको हो क्षतिपूर्ति पहिला एकचोटि चाहिँ नि यो आंशिक क्षतिलाई अनि 50,000 अनि पुनः क्षतिलाई चाहिँ नि कति लाख भनेर चाहिँ नि यहाँ भनिएको थियो त्यतिखेर पहिरो जाँदाखेरि, तर चाहिँ नि त्यो हरायो, त्यत्तिकै हरायो, अहिले केही पनि छैन।
कति सालदेखि चाहिँ हजुरको बसोबास थियो यहाँ?
म चाहिँ 36 सालबाट
योभन्दा अगाडि यस्तो भएको थिएन होइन यहाँ?
हजुर।
अहिले के भयो, के छ अवस्था?
अवस्था के गर्ने अब अहिले त झन् पकाएर खाने भाँडा लैथ्यो, 50 किलो चामल ल्याएर राख्ने, त्यो पनि जम्मै लैदियो। अरू केही पनि छैन। अब कहाँ जाने, के गर्ने? अब पोहोरदेखि छोराहरू पनि उहाँ बेलुवा छोरा बसेछन्।
पहिरो आयो भने घरभित्रै पानी पस्छ होइन, के छ?
उता फुटालेर आएको कि खै त्यस्तो उता।
ल यसो
अब पोहोर पनि लैदियो अब दुईवटा कोठा। अब अहिले पनि त्यही कोठामा भित्र पसेर सबै यिनै अब अलिअलि सामान ल्याएर राखेको थियौँ, त्यो पनि लैदियो। पकाएर खाने भाँडा चामल केही पनि छैन अहिले। अब छोराहरू पोहोरदेखि बेलुवा भाडा बसेका, यहाँ हामी बुढाबुढी मात्रै बसेको थियौँ, त्यही पनि अब अहिले झन् सबै लैदियो त्यो पकाएर खाने भाँडा सबै लैदियो।
के गर्दै हुन्थ्यो भन्ने हुन्छ लाग्छ तपाईँलाई? कसले के गर्दै हुन्थ्यो?
अब बाख्ने बास अलि राम्रो पाएँ, अब मर्ने बेला अलि बस्न पाए हुन्थ्यो भने अब कति दुःखले लेबर काम गरेर यो जग्गा किनेर घर बनाएको, अब बुढिसकालमा कहाँ जाने?
बगाइदियो। नरुनु।